हेलो एन्ड नमस्ते एभ्रिवान, I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ र आज फेरि अर्को मुकबाङ भिडियो लिएर आएको छु। Welcome back to my channel. र आज हाम्रो खानामा चाहिँ रहेको छ मार्सी चामलको भात। यो चाहिँ जुम्लाबाट ल्याएको चामल हो, यो प्योर अर्ग्यानिक। यता रहेको छ लौकाको तरकारी र यता चाहिँ बिटरुट र मुलाको सलाद पनि छ। आज चाहिँ हाम्रो तरकारीमा चाहिँ ब्ल्याक चिकन कडकनाथ, यो चाहिँ प्योर आफ्नै घरमा पालेको कुखुरा हो र यो चाहिँ हामीले अलिकति झोल हालेर बनाएको छौँ। देख्न सक्नुहुन्छ यो चाहिँ प्योर पुरै कालो हुँदो रहेछ यसको मासु चाहिँ, र भित्रको अर्गनहरू चाहिँ रातो रातै हुँदो रहेछ, तर हामीले आज यो मासु मात्रै पकाएको छौँ। यता रहेको छ प्याज खुर्सानी छ र यता रहेको छ गोलभेडाको अचार। ल त हामी सुरु गरौँ है त।
ल स्टार्ट गरौँ।
ब्ल्याक चिकन चाहिँ पुरै ब्ल्याक हुँदो रहेछ है। खाना चाहिँ साह्रै मिठो बनाएको छ। She is my best chef है। खाना चाहिँ मेरो श्रीमतीले साह्रै मिठो बनाउँछ।
साह्रै साह्रो हुँदो रहेछ, लोकल कुखुरा जस्तो साह्रो हड्डी। यसको हड्डी पनि हेर न कस्तो कालो हुने क्या।
यो मासु पनि त साह्रो छ नि यो।
यो ब्राउन राइस पनि मिठो, रसिलो चाहिँ रसिलो हुने, तर हेल्थको लागि त राम्रो हो, तर हामीले सेतो चामलको भात खाए जस्तो त्यति मजा चाहिँ नआउँदो रहेछ। बिटरुटको सलाद पनि मिठो भएछ।
हड्डी बेसी हुँदो रहेछ।
मासु चाहिँ एकदम कम, हड्डी सुप खानलाई रहेछ है खास यो। जहिले खाना खानलाई चाहिँ मेरो वाइफले जित्ने रहेछ मलाई। लास्ट भिडियोमा पनि मलाई उसैले जित्यो। Thank you है तिमीलाई मिठो खाना बनाएकोमा। मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। प्लिज कमेन्ट्स, लाइक, सेयर पनि गर्नु नभुल्नुहोला। र see you on my next video. Bye.